साथीहरू, 3 वर्षे गरिमाको बलात्कारपछि हत्या गरियो। हत्या पनि यति निर्मम तरिकाले गरियो कि त्यो कल्पना समेत गर्न सकिँदैन के, हैन? र यो विषयमा धेरैजनाले भिडियो बनाइसक्नु भएको छ। धेरैजनाले संविधानको कुरा गर्नुभयो, न्यायको कुरा गर्नुभयो, फाँसीको सजाय चाहिन्छ भन्नुभयो। गृहमन्त्रीले फाँसी दिन सकिँदैन, फाँसीको व्यवस्था बनाउनै नमिल्ने गरी चाहिँ संविधान लेखिएको छ पनि भन्नुभयो। मलाई यो विषयमा धेरै चिज भन्न मन छ, तर शब्द निस्किरहेको छैन। सिर्फ मैले सरकारलाई एउटै मात्रै आइडिया दिन्छु, त्यो अपराधीलाई लखाट्ने, पछाडिबाट गोली ठोक्ने र भाग्न खोज्दाखेरि चाहिँ इन्काउन्टर गर्न पर्यो, अवस्था आयो भनेर चाहिँ कानुनमा लेख्ने, अनि त्यसपछि केस सल्भ गरिदिने। योभन्दा अरू उपाय छैन। हेर्नुहोस्, यहाँ जतिसुकै न्यायको कुरा गरे पनि, जतिवटा मैनबत्ती बाले पनि, जतिजनाले हार्दिक श्रद्धाञ्जली दिए पनि, जतिजनाले जेसुकै कुरा गरे, संविधानको कुरा गरे पनि यो केही हुनेवाला छैन। यस्ता अपराधीलाई पछाडिबाट गोली ठोकेर मार्ने अनि भाग्न खोज्दा इन्काउन्टर गर्नुपर्ने अवस्था आयो भनेर चाहिँ कागज बनाउने, केस सल्भ गरिदिने। अति भयो यो त, अति भयो यार, हैन? सधैँ संविधानको कुरा मात्रै गरेर हुन्छ, संविधानको धाराको कुरा मात्रै गरेर हुन्छ? समाजले कहिलेसम्म यस्तो अपराधीहरूको सामना गर्ने, कहिलेसम्म चाहिँ परिवार रुने, कहिलेसम्म समाज आतङ्कित भएर बस्ने? अब अलिकति सोच्ने बेला आएको छ, अलिकति बोल्ड तरिकाले सोचौँ के गर्न सकिन्छ यसलाई भनेर। सधैँ संविधानको धारा हेरेर हुँदैन, कहिलेकाहीँ आफ्नो दिमाग विवेकले पनि काम गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा यस्तो अपराधीलाई इन्काउन्टर गर्नु नै सही हुन्छ मेरो तर्फबाट है।